त्यहाँ पनि खिच है, यो युट्युबमा हाल्ने पुरै खिच है। यो रातो मात्रै अठाउ है, रातो मात्रै अठाउने यो तलको है पौस।
घिमताङ घिमताङ मादलको तालैमा मादलको।
कसको?
बाग्लुङ कालिका।
सबै यता हेर, यता आएर ल, बाबु राजु
संसार पनि व्यापारीको
आज दिनु भयो, विवेक दिन नभएर ठुलो त ठुलो छ के अरे, समयभन्दा माथि छ।
उहाँ नअटारे त ल्याइदिनु।
माया श्रेष्ठ आउनुहुन्छ बिमारी आज आउँछु, नभए केही पठाउँछु। बाबु यहाँ खाली छ कि यता आउनु बस्नु। सबै आउनु है यता प्लिज।
यस्तो हो क्या, त्यसमा पनि दुसले नखानेको दुई तिहाईले च्यापेको नि त यहाँ।
हामीले बन्दुक पड्काएको हो, त्यही भएर। एकचोटि उसलाई रामोलाई फोन हाल्नु, किन आएन हिरा पनि आएन, अनि अतिथिहरू कोही पनि आएन नभए।
यता यता आउनु।
बल्ल त्यो ताम्रो चोकबाट लाग्नुहोस्। होइन, तर त्यो खेल मैदान आउँछ, खेल मैदान थोरै करिब करिब 5। यताको साथी यता नजिक आयो।
अलि नजिक आऊँ न, यता यता यहाँ आऊँ न।
म सबैलाई एकैछिन ध्यान केन्द्रित गर्नको लागि अनुरोध गर्दछु र केही अगाडि आएर बसिदिनु होला।
टाढा हुन्छ क्या?
हामी यो साउन्ड सिस्टमको प्रयोग नगरिकन मौखिक रूपमा हामी कार्यक्रम सञ्चालन गर्नेछौँ, तसर्थ आवाज तपाईँको सामु नपुग्न सक्छ। अलि नजिक आउनु होला, मेरो आवाज त पुग्छ, अरू साथीहरूको
ओ श्रीपाल भाइ यता आउनुहोस् त, यता
अलि नजिक नजिक आएर कार्यक्रमलाई अवलोकनसहित श्रवण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र आज हामी विशेष गरी विगतमा रूपन्देही व्यापार सङ्घ इकाइ समिति तामनगरको रूपमा केही समयसम्म सञ्चालन गऱ्यौँ। त्यस पश्चात यहाँका स्थानीय व्यापारी, बुद्धिजीवी, समाजसेवी, राजनीतिक दलका प्रतिनिधि र सङ्घ संस्थाहरूसँग समन्वय गरेर स्वायत्त व्यापार सङ्घको स्थापना गरौँ भन्ने उद्देश्यका साथबाट हामीले करिब एक वर्ष अगाडि यसै स्थानबाट स्वायत्त तामनगर व्यापार सङ्घको स्थापना गरेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र हामी त्यो विषयमा पनि सबै विज्ञ छौँ भन्ने कुरा पनि म यहाँहरूको माझमा राख्न चाहन्छु। आज विशेष गरी हामीले तामनगर व्यापार सङ्घको दोस्रो साधारण सभा यो ठाउँमा सञ्चालन गर्ने जमर्कोमा जुटिरहेका छौँ र वनभोज सँगसँगै हामीले यो रमणीय ठाउँबाट यो साधारण सभालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्ने कोसिसमा जुटिरहेका छौँ र विशेष गरी आजको यो साधारण सभालाई भव्य र सभ्य रूपमा सम्पन्न गरी केही ठोस एजेन्डाका साथबाट त्यसलाई निर्णय गरेर यहाँको व्यापार सङ्घलाई व्यवस्थित र अझ सभ्य तरिकाबाट सञ्चालन गर्नको लागि ठोस योजनाका साथ अगाडि बढ्नका लागि उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण व्यापारी मित्रहरूलाई सर्वप्रथम म यो कार्यक्रममा हार्दिक स्वागत गर्दै म आजको यो तामनगर व्यापार सङ्घको दोस्रो साधारण सभालाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु र आजको यो दोस्रो साधारण सभामा अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म तामनगर व्यापार सङ्घका अध्यक्ष श्री इम खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहणका लागि म बुटोल उपमहानगरपालिका बुटोल 12 का वडा अध्यक्ष आदरणीय समाजसेवी व्यक्तित्व श्री दुर्गा प्रसाद सुवेदीज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणका लागि म प्रयास बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री सूर्य राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको लागि म सल्लाहकारज्यूहरूको आगमन भएको मैले देखिरहेको छैन। उहाँहरूको आगमन सँगसँगै हामी आसन ग्रहणलाई जोड्नेछौँ। अन्य अतिथिहरूको आगमन सँगसँगै हामी आसन ग्रहणलाई जोड्नेछौँ। त्यसै गरी म व्यापार सङ्घ तामनगरका उपाध्यक्ष तथा अनुगमन समितिका संयोजक श्री सुभाष कर्मचारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सदस्य श्री बलराम ढकालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग लेखा समितिका संयोजक तथा सदस्यहरूको आगमन भएपछि हामी आसन ग्रहण गराउनेछौँ। विधान मस्यौदा समितिका संयोजक तथा सदस्यहरूको आगमनपछि हामी आसन ग्रहण गराउनेछौँ। त्यसै गरी म आसन ग्रहणको लागि संस्थाका कोषाध्यक्ष श्री बालकृष्ण सुवेदीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै म उपस्थित सम्पूर्ण व्यापारी मित्रहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म ढिला नगरिकन सरसर्ती कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामी उद्घाटन गर्ने कार्यक्रम खासै औपचारिक त्यस्तो उद्घाटनको केही राखिएका छैनौँ। ब्यानरमा केही शब्दहरू लेखिएको छ, तसर्थ आजको यो कार्यक्रममा ब्यानरमा भएको साधारण सभाका केही शब्दहरू छन्, त्यसलाई पढेर आजको कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनको लागि म आजका कार्यक्रमका प्रमुख अतिथि बुटोल उपमहानगरपालिका 12 का वडा अध्यक्ष श्री दुर्गा सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तामनगर व्यापार सङ्घ बुटोल 12 तामनगर दोस्रो साधारण सभा मिति 2075 पौष 23 गते सोमबार।
धन्यवाद। औपचारिक रूपमा कार्यक्रम उद्घाटन भइसकेको छ। अब म सरसर्ती कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र अध्यक्षको प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि म संस्थाका अध्यक्ष श्री एम खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक तथा तामनगर व्यापार सङ्घ बुटोल 12 तामनगरका महासचिव भाइ रूपेश पौडेल। म तामनगर व्यापार सङ्घको जन्म भएको माघ महिनामै हामीले यो स्वायत्त संस्था हाम्रो कार्यक्रम सञ्चालकले पनि हल्का व्याख्या गरिसक्नु भएको छ र म तामनगर व्यापार सङ्घ गठन पश्चात भएर जाने यहाँहरूले जुन मलाई फेरि पनि मैले गत वर्ष नै भनेको थिएँ, पहिला जस्तो मलाई नगरिदिनु होला, यो वर्ष अब मलाई यदि अध्यक्ष बनाउने भए मलाई तताउने काम तपाईँहरूले गर्नुपर्छ भन्दाखेरि केही यो प्रतिवेदन मैले यहाँहरू सामु वाचन गर्ने अनुमति चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यूहरू, प्रयास बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री सूर्य राणाज्यू, इभोल्युसन क्लबका अध्यक्ष, चारपाला सामुदायिक वनका अध्यक्ष तथा अन्य आमन्त्रित अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू तथा कार्य समितिका उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष लगायत सम्पूर्ण मेरो कार्य समितिका साथीहरू र सम्पूर्ण व्यापारी प्रतिष्ठान, उद्योग व्यापार जति पनि हामी तामनगर व्यापार सङ्घमा आबद्ध छौँ, सम्पूर्ण व्यापारी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले यो तामनगर व्यापार सङ्घको दोस्रो साधारण तथा वनभोज कार्यक्रममा यहाँहरूलाई मेरो हृदयदेखि तामनगर व्यापार सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूको हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो तामनगर राम्रो तामनगरको नारा लिएर गठन भएको तामनगर व्यापार सङ्घमा यहाँहरूको हौसलाले गठन भएको भए तापनि देखिने गरी काम गर्न सकिएको छैन, त्यो महसुस गरेको छु। आजका दिनमा हाम्रो राम्रो सहभागिता छ। यसै गरी आगामी दिनहरूमा पनि हरेक कामहरूमा यहाँहरूको यस्तै गरी सहभागिता होला भन्ने पूर्ण आशा एवं विश्वास लिएको छु।
कार्य समितिको बैठकमा कहिलेकाहीँ कोरम नपुगी धेरै पटक बैठक स्थगन गर्नु परेको तितो अनुभव पनि छ। तामनगर व्यापार सङ्घ गठन पश्चात राजमार्गमा लाग्ने गरेको हाट बजारले डर र त्रासपूर्ण रूपमा थियो। सो बजारलाई पुरानो सरस्वती माविको प्राङ्गणमा सार्ने काम गरियो र स्कुल व्यवस्थापन समितिका आदरणीय अध्यक्ष क्याप्टेन साहब लगायत प्रधानाध्यापकज्यू रुद्र सर र विद्यालय परिवारप्रति व्यापार सङ्घ ज्यादै कृतज्ञ छ। सो बजारबाट प्राप्त आम्दानी स्कुलमा रहने गरी समेत व्यवस्था गरियो। तत्पश्चात विद्यालयमा अवस्थित रहेको शौचालयलाई हटाएर विद्यालय पछाडि सार्ने काममा वार्ड कार्यालय बुटोल 12 का आदरणीय अध्यक्षज्यू, विद्यालय र म स्वयंको केही आर्थिक सहयोगमा सो चर्पी निर्माण काम गर्ने गरियो। व्यापारी नाफा त कमाउने हो, तर नाफा कमाउने भन्दैमा आफ्नो नैतिकतालाई बिर्सेर व्यापार गर्ने होइन। व्यापार सङ्घले बुटोल उपमहानगरपालिका 12 को आर्थिक सहयोगमा बजारमा रहेको ठेला व्यापारीलाई व्यवस्थित गर्नुपर्ने तामनगर पेचरी सडकलाई 44 फिट कायम भएको भन्ने सुनिएको अनुसार सो बाटोलाई फराकिनुपर्ने। एक व्यापार एक व्यापारी जस्तै किराना पसल दर्ता भएकोमा सोमा त्यहाँ बेदर्ता सामानहरूको बिक्री वितरण, स्टेसनरी पाठ्यपुस्तक र खेलकुदका सामान, फेन्सी काम वस्तु बिक्री यानि कि तयारी कपडाहरू, तरकारी, फलफुल र सो सम्बन्धमा बिक्री वितरण गर्नुपर्ने। मदिरा कारोबारीले मदिरासँग सम्बन्धित मात्र यानि कि चुरोट सलाई र साबुन चाउचाउ बेच्ने होइन। वितरण सायद व्यापारिक चरित्रभित्र पर्दैन कि? हामीले नेपाल सरकारका निकायहरूसँग यस्ता पसलहरूको तथ्याङ्क निकालेर आवश्यक कदम चाल्न पनि बाध्य हुन नपरोस्। तसर्थ व्यापारी साथीहरूले छातीमा हात राखी शुद्ध व्यवसाय गर्नुहुनेछ भन्ने आशा एवं विश्वास लिएका छौँ। व्यापारी साथीहरू, हाम्रो तामनगर राम्रो तामनगर भन्ने नारा त दियौँ, तर हामी यसका लागि एकजुट भएनौँ कि? त्यसका लागि आजैका मितिदेखि हामी मन, वचन र कर्मले, धनले सबै एकजुट हौँ। हाम्रा सामु विकास प्रेमी समाजसेवी वार्ड अध्यक्ष हुनुहुन्छ। उहाँलाई हामी तामनगरवासी समाजसेवी, राजनीतिक दल तथा व्यापारीहरूले मिली तन, मन, धन र इमान्दारीका साथ दिनुहोस्, व्यापार सङ्घले काम गर्नेछ। पुरानो सरस्वती स्कुलको एक कोठा व्यापार सङ्घको कार्यालय स्थापनाका लागि अनुरोध गर्ने मैले आज यो प्रस्ताव गरेको छु। सरस्वती माविको पुरानो कार्यालय भवनको दक्षिणपट्टि पर्खाल हटाई सोमा 2 देखि 3 वटा सटर खोलेमा विद्यालयको आय स्तर बढ्ने टेवा पुग्ने देखिन्छ। अन्त्यमा समस्त आमन्त्रित प्रमुख अतिथिज्यू तथा अतिथिज्यूहरू तथा समस्त व्यापारी साथीहरूमा हार्दिक धन्यवाद दिँदै आज पश्चात तामनगर व्यापार सङ्घको साथ दिनुहोस्। हामी हाम्रो तामनगर राम्रो तामनगर बनाएर देखाउनेछौँ भन्दै हस्त यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
दोस्रो साधारण सभाका अध्यक्ष व्यापार सङ्घ तामनगरका अध्यक्ष इम खड्काज्यूले अध्यक्षको प्रतिवेदन पेश गर्नुभएको छ। हामी सबै प्रतिवेदनहरू सकिसकेपछि त्यसलाई दफावार रूपमा छलफल गर्नेछौँ र एउटा निचोड निकालेर अगाडि बढ्नेछौँ। त्यसै गरी म महासचिवको प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस दोस्रो साधारण सभाका अध्यक्ष महोदय, प्रमुख अतिथि बुटोल उपमहानगरपालिका वार्ड नम्बर 12 का वडा अध्यक्ष श्री दुर्गा प्रसाद सुवेदीज्यू, विशिष्ट अतिथि प्रयास बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री सूर्य राणाज्यू, हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, पदाधिकारी तथा कार्य समितिका साथीहरू, संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार ज्यूहरू, अनुगमन, लेखा, विधान मस्यौदा निर्वाचन तथा माइनोट प्रमाणित समितिका संयोजक तथा सदस्य मित्रहरू, संस्थाका सम्पूर्ण सदस्य, बुद्धिजीवी तथा उपस्थित सम्पूर्ण साधारण सदस्य, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा यो संस्थाको महासचिवको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभारसहित स्वागत गर्न चाहन्छु। तत्कालीन रूपन्देही व्यापार सङ्घ बुटोल इकाइ समिति बुटोल 12 तामनगरको नामबाट इकाइको रूपमा सञ्चालित व्यापार सङ्घ मिति 2074 7 महिना 27 गतेका दिन संस्थाका तत्कालीन अध्यक्ष श्री इम खड्काको अध्यक्षतामा उद्योग वाणिज्य सङ्घ बुटोलका अध्यक्ष श्री खिमबहादुर हमालको विशिष्ट आतिथ्यतामा बृहत भेला तथा अधिवेशनको आह्वान गरी यस क्षेत्रका सङ्घ संस्थाहरू तथा 100 बढी यस क्षेत्रका व्यापारिक प्रतिष्ठानहरूको सहभागितामा स्वायत्त व्यापार सङ्घको आवश्यकताको महसुस गरी तपसिल बमोजिमको कार्य समिति रहने गरी तामनगर चोकदेखि पूर्वमा सतगढी खोला, पश्चिममा बमाहा खोला, उत्तरमा चारपाला सामुदायिक वन र दक्षिणमा दानव नदीभित्र चार किल्ला कायम रहने गरी स्वायत्त तामनगर व्यापार सङ्घ गठन गर्ने निर्णय गरिएको सम्पूर्ण उपस्थित सदस्य मित्रहरूमा जानकारी गराउन चाहन्छु। सो समितिमा अध्यक्ष श्री इम खड्का, उपाध्यक्ष सुभाष कर्मचार्य, महासचिव रूपेश पौडेल, सचिव चन्द्रबहादुर लाल अमात्य, कोषाध्यक्ष बालकृष्ण सुवेदी, सदस्य बसन्त केसी, सदस्य लक्ष्मी भट्टराई, सदस्य सीता वाग्ले, सदस्य अन्जु केसी, सदस्य नारायण जीसी, सदस्य पुष्पा आचार्य, सदस्य राजु केसी, सदस्य मनप्रसाद सापकोटा। आदरणीय व्यापारी मित्रहरू, व्यापार सङ्घलाई वैधानिक, वैज्ञानिक एवं व्यवस्थित बनाउँदै अगाडि बढाउनको लागि तपसिल बमोजिमका उपसमितिहरूको निर्माण गरी अगाडि बढिएको र सो समितिहरूबाट आंशिक रूपमा उपलब्धि हासिल भइरहेको जानकारी सहित म सम्पूर्ण गठित उपसमितिको नामावली पनि यहाँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। अनुगमन समिति संयोजक श्री सुभाष कर्मचार्य, सदस्य बलराम ढकाल, श्यामु शर्मा, हरि बलाल, खिमानन्द भट्टराई र धनबहादुर बराई रहनुभएको थियो भने आन्तरिक लेखा समिति संयोजक डोरनाथ ढकाल, सदस्य दुर्गा नेउपाने, सदस्य पूजा लम्स्याल। त्यसैगरी निर्वाचन उपसमिति थियो संयोजक रुद्र शर्मा, सदस्य दिनेश कर्मचार्य, सदस्य गिरिराज कुँवर। सल्लाहकार समिति संयोजक श्री रुद्र शर्मा, सदस्य पूर्णप्रसाद पौडेल, सदस्य बलराम पौडेल, सदस्य मधु राई, सदस्य बुद्ध गहतराज। त्यसैगरी विधान मस्यौदा समिति संयोजक झविन्द्र आचार्य, सदस्य दिनेश कर्मचार्य, सदस्य विमला भट्टराई। त्यसैगरी माइनोट प्रमाणित समिति थियो किशन शिरपाली, नरबहादुर नेपाली र दुर्गा सारू। आदरणीय व्यापारी मित्रहरू, संस्थाले वैधानिकता प्रदान गर्ने क्रममा संस्थालाई आधिकारिकता दिई सञ्चालन प्रक्रिया अगाडि बढाउनको लागि श्री झविन्द्र आचार्यको संयोजकत्वमा गठित विधान मस्यौदा समितिले आफ्नो कार्य निकै कुशलतापूर्वक निर्माण गरी विधान मस्यौदा तयार पार्नु भएकोमा संयोजकसहित सदस्य मित्रहरूमा हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। विगतमा दिएको सङ्घप्रतिको जवाफदेहिता र तपाईँको अमूल्य सहयोगको निरन्तरताको कामनाको पनि अपेक्षा राख्दछु। साथै सम्पूर्ण उपसमितिका मित्रहरूलाई यस्तै गरी विधान मस्यौदा समितिको सक्रियताको बाटोलाई आत्मसात गर्दै अगाडि बढ्ने प्रेरणा मिलोस् कामना गर्न चाहन्छु। आदरणीय व्यापारी मित्रहरू, मिति 2074 साल 8 महिना 4 गतेका दिन बसेको व्यापार सङ्घको साधारण सभापछिको पहिलो बैठकले भूगोलको आधारमा सबैलाई समेट्ने गरी खैरघारी टोल र राजपुर टोललाई प्रतिनिधिमूलक बनाउनको लागि 2 सदस्य थप गर्ने निर्णय भए अनुसार माया श्रेष्ठ र अर्जुन सुवेदीलाई कार्य समितिको सदस्यमा मनोनित गरिएको जानकारी समेत गराउन चाहन्छु। सोही मितिमै सङ्घलाई सक्रिय र व्यवस्थित बनाउँदै सङ्घमा सबैलाई पहुँच पुर्याउने उद्देश्यले प्रति व्यापारी रु 100 मासिक बचत गर्ने निर्णय गरियो। फलत कार्यान्वयनमा ल्याउने क्रममा त्यसमा त्यति प्रभावकारिता हासिल गर्न नसकेको जानकारी गराउन चाहन्छु। साथै सङ्घमा प्रतिष्ठानहरू आबद्ध गराउनको लागि रु 200 सदस्यता शुल्क निर्धारण गरी रु 100 नवीकरण शुल्क राखी सदस्यता विस्तार गर्ने निर्णय अनुसार काम अगाडि बढ्न नसकेको समेत जानकारी गराउन चाहन्छु। साथै सोही मितिमा मङ्गलबारे साप्ताहिक हाट बजार अति नै दुर्घटनाग्रस्त क्षेत्रमा रहेको हुनाले त्यसको उचित व्यवस्थापनको लागि विभिन्न सङ्घ संस्थाहरूमा पहलकदमी अगाडि बढाइएको र बढाउने क्रममा सङ्घको पहलमा अहिले साप्ताहिक हाट बजार उचित स्थानमा स्थानान्तरण भइसकेको समेत जानकारी गराउन चाहन्छु। साथै यस क्षेत्रमा सार्वजनिक शौचालयको अभाव भइरहेको अवस्थामा सङ्घको पहलमा बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 का वडा अध्यक्ष श्री दुर्गा प्रसाद सुवेदीको पहलकदमीबाट सङ्घको नेतृत्वमा शौचालय निर्माण गरिएको जानकारी पनि यहाँ तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। साथै सो शौचालय सरस्वती माविको पुरानो भवनमा रहेको जानकारी समेत यहाँहरूका माझमा गराउन चाहन्छु। मिति 2074 साल 8 महिना 29 गतेका दिन बृहत बैठकको निर्णयले 2074 8 महिना 4 गतेको निर्णयलाई अक्षरशः पालन गरी सोमबारका दिन पसल बन्द गर्ने कार्यको र अनुगमनलाई तीव्रता दिने निर्णयसहित अगाडि बढेको जानकारी गराउन चाहन्छु। त्यसैगरी 9 महिना 19 गतेको बैठकले तपसिल बमोजिमका महत्त्वपूर्ण निर्णयहरू गरेको समेत जानकारी गराउन चाहन्छु। व्यापार व्यवस्थापन गर्ने, बजार व्यवस्थापन गर्ने, विद्युतलाई व्यवस्थापन गर्ने, मासिक बचत तथा सदस्यता विस्तारलाई सक्रिय रूपमा अगाडि बढाउने र बृहत बैठक बसेर समग्र तामनगरलाई हाम्रो तामनगर राम्रो तामनगर निर्माण गर्ने अभियानमा अगाडि बढ्ने उद्देश्यका साथबाट तामनगर व्यापार सङ्घले आफ्नो पहल कदमी अगाडि बढाएको पनि यहाँहरूका माझमा जानकारी गराउन चाहन्छु।
नेपाल विद्युत प्राधिकरण, बुटवल उपमहानगरपालिका, सडक विभाग लगायतका विभिन्न संस्थाहरूसँग समन्वय गरेर तामनगरलाई व्यवस्थित रूपमा स्थापना गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने र समन्वयकारी भूमिका निर्वाह गर्ने निर्णयसहित व्यापार सङ्घ तामनगर अगाडि बढेको जानकारी पनि गराउन चाहन्छु। साथै 2074 9 महिना 22 गतेका दिन यस क्षेत्रमा क्रियाशील राजनैतिक दल, सङ्घ संस्था एवं टोल विकास संस्थाका प्रमुख तथा प्रतिनिधिहरू सहितको बृहत बैठकको आयोजना गरे बजार व्यवस्थापन, सङ्घ संस्था समन्वय तथा विकास निर्माण सम्बन्धमा निर्णय गरी अगाडि बढेको जानकारी पनि यहाँहरूका माझमा प्रस्तुत गर्न चाहन्छु। त्यसै गरी 74 11 महिना 24 गते सङ्घको निर्णय अनुसार तपसिल बमोजिमका बजार व्यवस्थापन तथा उपसमितिहरू पुनर्गठन, विधान मस्यौदा उपसमिति पुनर्गठन, मासिक बचत सम्बन्धमा निर्णय गरी प्रक्रिया अगाडि बढाइएको समेत यहाँहरूका माझमा जानकारी गराउन चाहन्छु। त्यसै गरी 2074 11 महिना 26 गतेका दिन यस क्षेत्रमा क्रियाशील राजनैतिक दल, बुद्धिजीवी, व्यापारी, सङ्घ संस्था एवं अन्य व्यापारीहरूको बृहत बैठक आयोजना गरी साप्ताहिक हाट बजार पुरानो सरस्वती महावीको भवन स्थलमा सार्ने सर्वसम्मत निर्णय भएको जानकारी पनि गराउन चाहन्छु। त्यसै गरी 75 8 महिना 2 गतेका दिन बसेको संस्थाको बैठकले तामनगर क्षेत्रभित्रको सडक कायम रहेको क्षेत्र 82 फुट र 44 फुट क्षेत्रलाई खाली गरी सहज रूपमा यातायातको आवागमन र सहज रूपमा व्यवसाय सञ्चालन गर्ने वातावरण सिर्जना गर्नको लागि पनि पहलकदमी अगाडि बढाएको र वडा कार्यालयले त्यसमा सहयोगी भूमिका निर्वाह गरेको पनि यहाँहरूका माझमा जानकारी गराउन चाहन्छु। त्यसै गरी कार्यालय सञ्चालन गर्नको लागि सरस्वती माध्यमिक विद्यालयको एउटा कोठा माग गरी सोही सरस्वती माविको पुरानो भवनमा कार्यालय सञ्चालन गर्ने निर्णय गरिएको जानकारी पनि यहाँहरूको माझमा गराउन चाहन्छु। त्यसै गरी म कार्य समितिको बैठकमा कार्य समितिका सदस्यहरूको उपस्थिति यहाँहरूका माझमा प्रस्तुत गर्न चाहन्छु। हामी गएको अधिवेशनदेखि अहिलेको साधारण सभासम्म आइपुग्दा तामनगर व्यापार सङ्घ 10वटा बैठकहरू गर्न सफल भएको छ। 10वटा बैठकमा अध्यक्ष श्री इम खड्काको उपस्थिति 10वटा बैठकमा 10 रहेको छ। त्यसै गरी उपाध्यक्ष श्री सुभाष कर्मचारीको उपस्थिति 10मा 7 रहेको छ। सचिव श्री रूपेश पौडेलको 10मा 10 रहेको छ। बालकृष्ण सुवेदी 10मा 6 रहेको छ। चन्द्रलाल अमात्य सचिव 10मा 4 रहेको छ। लक्ष्मी भट्टराई सदस्य 10मा 8 रहेको छ। सीता वाग्ले सदस्य 10मा 3 रहेको छ। अन्जु केसी सदस्य 10मा 0, नारायण जीसी 10मा 4, पुष्पा पाण्डे 10मा 2, राजु केसी 10मा 8, बसन्त श्रेष्ठ 10मा 7, मनप्रसाद सापकोटा 10मा 8, माया श्रेष्ठ 10मा 4, अर्जुन सुवेदी 10मा 1 गरी हाम्रो उपस्थिति यस प्रकार रहेको छ। उपस्थितिले पनि हाम्रो जिम्मेवारी र जवाफदेहितामाथि प्रश्न चिन्ह खडा गरेको छ भन्ने कुरा पनि यहाँहरूको माझमा जानकारी गराउन चाहन्छु। त्यसै गरी अन्तमा यस गरिमामय साधारण सभामा निर्णयार्थ अनुमोदनका लागि महासचिवको हैसियतबाट केही प्रस्तावहरू पेश गर्न चाहन्छु। हामीसँग विधान बनिसकेको छ, तसर्थ हामी विधानलाई यही साधारण सभाबाट पास गरेर अगाडि बढ्नेछौँ। मासिक बचत तथा संस्था सदस्यता र संस्था सदस्यता वृद्धि सम्बन्धमा ठोस निर्णय गरेर अगाडि बढ्नेछौँ। कार्यालय सञ्चालन सम्बन्धमा निर्णय गर्नेछौँ र भवन निर्माणको लागि जग्गा माग गर्ने भन्ने हाम्रो कार्य समितिको साधारण सभामा पेश गर्ने निर्णय थियो। तसर्थ भवन निर्माणको लागि पनि हामीले अहिलेबाटै जग्गा व्यवस्थित गरेर जाने र जग्गा माग गर्ने भन्ने सम्बन्धमा पनि निर्णय गर्नेछौँ र कार्य समितिमा उपस्थिति सङ्ख्याको आधारमा यो कार्य समितिको सदस्यहरूमा पनि हेरफेर गर्नुपर्छ कि भन्ने प्रस्ताव पनि मैले निर्णयार्थ यो साधारण सभामा पेश गरेको छु। यदि यो उचित लाग्छ भने उपस्थित सम्पूर्ण साथीहरूबाट यसमा केही प्रतिक्रिया जनाउनु हुनेछ। हामी केही बेरमा हाम्रा प्रतिवेदनहरू प्रस्तुत गरिसकेपछि क्रमिक रूपमा यसमा दफावार रूपमा छलफल गर्नेछौँ र निर्णयार्थ हामीले टिपोट गरेर यसलाई निर्णयमा बदल्नेछौँ। र म ढिला नगरिकन कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि संस्थाका कोषाध्यक्ष श्री बालकृष्ण सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दै म महासचिवको प्रतिवेदन यही अन्त्य भएको र पछि फेरि बृहत छलफल गर्ने जानकारी सहित बिदा हुन्छु। धन्यवाद।
आदरणीय यस वार्षिक साधारण सभाका सभाध्यक्ष
होइन, मेरो त लामो भएछ कि।
प्रमुख अतिथि आदरणीय।
ठिक छ।